हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाल युट्युब च्यानलमा। साथीहरु आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो दुईवटा बेडरुम भएको घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ भने यो चाहिँ हाम्रो घरको राइट एलिभेसन र लेफ्ट एलिभेसन कुरा गर्नु पर्यो भने साथीहरुले हेर्नुहोस् त, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन रहेको छ, अर्थात् लेफ्ट भ्यू रहेको छ र यो चाहिँ हाम्रो ब्याक एलिभेसन रहेको छ। ब्याक एलिभेसनमा हामीले एउटा पनि ओपनिङ प्रोभाइड गरेको छैन, किनभने ब्याकपट्टि हामीले आफ्नो जग्गा पुरै समातेर घर बनाउँछौँ है त। ल अब चाहिँ हामी कुरा गरौँ साथीहरु, यो घर बनाउँदा कति जग्गामा बनाउन सक्छौँ। मात्रै 643 स्क्वायर फुटमा यस्तो घर बनेको छ साथीहरु, एकदमै कम खर्चमा पनि बनाउन सक्छौँ। तपाईहरु जस्तै धेरै जसो युट्युब च्यानलमा तपाईहरुले धेरै धेरै बजेटको घर देख्न सक्नुहुन्छ, पाउनुहुन्छ डिजाइन हैन, तर एकदमै कम खर्च, हामीले एकदमै कम खर्चमा घर बनाउन सकिने खालको डिजाइन पनि खोजिरहेको हुन्छ। त्यस्तो घरको डिजाइन खोजिरहनुहुन्छ भने तपाईहरुकै लागि यो घरको डिजाइन रहेको छ है त। ध्यान दिएर हेर्नुहोस्, तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोस्, तपाईहरुलाई यो घरको बारेमा पुरा जानकारी दिनेछु। ल हेर्नुहोस् त, मैले तपाईहरुलाई घरको 3D plan देखाउन चाहे एकचोटि हाम्रो घर कस्तो रहेको छ है त। ल हेर्नुहोस् त, बरन्डा हामी यसरी आर्क सेपमा देख्न सक्छौँ। यसको लागि स्टेप्स यहाँ राखिएको छ जहाँबाट हामी बरन्डामा जान्छौँ। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो दुईवटा बेडरुम रहेको छ भने यो चाहिँ हाम्रो किचन रुम र टोयलेट बाथरुम यतापट्टि बनाइएको छ। एकदमै सानो परिवार छ भने तपाईँहरूको लागि यो घर एकदम बेस्ट सुइटेबल डिजाइन रहेको छ है त। ल यो चाहिँ हाम्रो घरको ओभरअल लेआउट थियो साथीहरू। अब हामीले यसको डाइमेन्सनको बारेमा कुरा गर्नु पर्यो भने यसको लम्बाइ चौडाइ के कति राख्ने त। ल हेर्नुहोस् त, हामी ल यतापट्टि हेरौँ, फ्रन्टपट्टिको लम्बाइ कति राख्छौँ भन्दा 8 फुट 10 इन्ची। त्यसै गरी साथीहरू तपाईँहरूले यो बरन्डा यसरी गोलो गरेर बनाउनु पर्यो भने कति बनाउने त। ल हेर्नुहोस् त, मैले तपाईँहरूलाई यसरी देखाउन चाहेँ 12 फुट यसरी हामी रेडियस प्रोभाइड गर्छौँ, अर्थात् एउटा डोरी तपाईँहरूले यहाँबाट यहाँसम्म तान्नुहोस् र यसरी सर्र घुमाइदिनु है त। तपाईँहरूको जहाँ जान्छ त्यही चाहिँ हाम्रो इन्ड पोइन्ट हुन्छ, अर्थात् यहाँ पनि हाम्रो 12 फुट नै हुन्छ। र यहाँदेखि यहाँसम्मको लम्बाइ कति हुने भयो त 17 फुट 3 इन्च। त्यसै गरी साथीहरू अब हामी यतापट्टिको एलिभेसनको लेन्थ हेरौँ त कति रहेको छ। ल हेर्नुहोस् है त, यतापट्टिको लम्बाइ हामी कति प्रोभाइड गर्छौँ भन्दा 13 फुट 8 इन्ची यतापट्टिको हामी लेन्थ प्रोभाइड गर्छौँ भने ब्याक एलिभेसनमा हामी 26 फुट 1 इन्ची राख्छौँ, त्यो पनि टोइलेट बाथरुम छोडेर। बाँकी कुरा आउँछ राइट एलिभेसनको। त हेर्नुहोस् त, राइट एलिभेसनमा हाम्रो दुईवटा झ्याल पनि देखिएको छ र यतापट्टिको लेन्थ हामी कति प्रोभाइड गर्छौँ हेरौँ है त, 25 फुट 8 इन्ची। ल यस्तो चाहिँ हाम्रो घरको लम्बाइ चौडाइ हुने भयो। र बाँकी कुरा एउटा कुरा ध्यान दिनुहोस् त, तपाईँहरूले घर बनाउँदा जुनसुकै जहाँसुकै घर बनाउँदा तपाईँहरूको रोड लेभलभन्दा प्लिन्थ हाइट जहिले पनि 1.5 फुटदेखि 2 फुट माथि उठाएर राख्नुहोस्। त्यो म अलवेज सधैँको भिडियोमा भन्ने गरेको छु, त्यो चाहिँ तपाईँहरूले अनिवार्य गर्नुहोस् है त। अब कुरो आउँछ साथीहरू, हामीले घरको बाहिरी डाइमेन्सन जानिसक्यो, जम्मा 643 स्क्वायर फुटमा यो घर बनेको छ हैन। यसमा मेटेरियल के कस्तो प्रयोग गर्ने भन्दा ल हेर्नुहोस् त, यसमा छाना तपाईँहरूले देख्दै हुनुहुन्छ, त्यो छाना चाहिँ हाम्रो जस्ता पाताको रहेको छ, टिनको छानो रहेको छ होइन। र वाल के कतिको लाउने त ल हेर्नुहोस् त, यो वाल तपाईँहरूले जुन देख्दै हुनुहुन्छ त्यो चाहिँ हाम्रो इँटाको वाल लगाइएको छ है त। इँटाको वाल तपाईँहरूले यस्तो लाउन सक्नुहुन्छ। यसमा हाम्रो कुनै पनि पिलर छैन, हाम्रो 10 इन्च थिकनेसकै वाल हालिएको छ। धेरैजना साथीहरूको कमेन्ट आइरहेको हुन्छ कि सर यसमा पिलर छ कि छैन, यसमा पिलर छैन है साथीहरू, हाम्रो वाल नै 10 इन्चको लगाइएको छ, किनभने यसमा हाम्रो माथिबाट धेरै लोड आउँदैन होइन। र माथिको छाना है त, हामीले धुरी बाँध्नको लागि के गर्छौँ भने फाउन्डेसनबाटै यसरी एल बनाएर मिनिमम 12 एमएमको रड प्रत्येक जक्सनमा र सेन्टरमा उठाउँछौँ र त्योसँग हामी यसरी धुरीलाई बाँध्यौँ भने, ठाउँ ठाउँमा बाँध्यौँ भने धुरी चाहिँ हावाहुरीले उडाउँदैन, त्यो चाहिँ हाम्रो एउटा सेफ पोइन्ट हुने भयो। बाँकी तपाईँहरूले घर बनाउँदा सिल लेभल यसरी ब्यान्ड हाल्नुपर्ने हुन्छ, लिन्टेल ब्यान्ड हाल्नुपर्ने हुन्छ। त्यसरी के हुन्छ भने भूकम्प आउँदा वाल क्र्याकहरू हुने सम्भावना रहँदैन है त। अब बाँकी कुरा गरौँ साथीहरू हामीले डाइमेन्सनको। ल हेर्नुहोस् त, भर्खर हामीले यतापट्टि बरन्डाको है त, बरन्डाको हामीले लम्बाइ यसरी जानिसक्यो 12 फुट हालेर यसरी घुमाउने होइन। तर घरको भित्री जुन डाइमेन्सन रहेको छ त्यो कति राख्ने भन्दा ल हेर्नुहोस् त, हामी रुमको साइज हेरौँ त। ल हेर्नुहोस्, 12 फुट यसको हामी लेन्थ प्रोभाइड गर्छौँ भने यसको चौडाइ कति राख्छौँ भन्दा 12 फुट नै राख्छौँ। र यसमा ओपनिङको कुरा गर्नुपर्दा साथीहरू एउटा झ्याल र एउटा ढोका राखेको छ। झ्यालको साइज हामी 4 फुट बाई 5 फुटको राख्छौँ, जसमा 5 फुट लम्बाइ रहन्छ भने 4 फुट हाइट गर्छौँ है त। बाँकी एउटा ढोका छ, ढोकाको साइज हामी 3 फुट बाई 7 फुट गर्छौँ, 3 फुट यसरी चौडा राखेर 7 फुट हाइट। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो दोस्रो बेडरुम र दोस्रो बेडरुमको साइज कति राख्छौँ भन्दा लम्बाइ हेरौँ त, यसको लेन्थ हामी 12 फुट नै प्रोभाइड गर्छौँ। र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू चौडाइ चाहिँ सेम रहन्छ, अर्थात् 12 फुटकै रहन्छ। यसमा पनि एउटा झ्याल एउटा ढोका, झ्याल र ढोकाको साइज हामी सेम प्रथम बेडरुमकै जस्तो राख्छौँ है त।
अब यो चाहिँ हाम्रो किचन रुम रहेको छ साथीहरू। र किचन रुमको साइजको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यसको चौडाइ हामी क्लियर स्पानमा 7 फुट 2 इन्ची राख्छौँ र यसको लेन्थको कुरा गर्नुपर्दा लेन्थ यसमा हामी 11 फुट 2 इन्चीको प्रोभाइड गर्छौँ भने यसमा दुईवटा झ्याल रहेको छ र एउटा झ्याल हेर्नुहोस् त राइटपट्टिको होइन, राइट एलिभेसनमा चाहिँ 3 फुट बाई 4 फुटको प्रोभाइड गरिएको छ भने फ्रन्टपट्टिको यसरी 4 फुट बाई 5 फुटको प्रोभाइड गरिएको छ र ढोका चाहिँ यसरी हामी सेन्टरमै राख्छौँ र ढोका तपाईँहरूले 3 फुट बाई 7 फुटको प्रोभाइड गर्न सक्नुहुन्छ भने यो चाहिँ हाम्रो टोयलेट बाथरुम र टोयलेट बाथरुमको डाइमेन्सन कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस् त, यो चाहिँ हाम्रो बाहिरी लम्बाइ 6 फुट 10 इन्च राखिएको छ चौडाइ र यसको लेन्थ हामी यसरी 8 फुटको प्रोभाइड गर्न सक्छौँ र एउटा तपाईँहरूले आफ्नो रिक्वायरमेन्ट हिसाबले भेन्टिलेसन राखेर भित्र सर्टेन पार्टमा कोमोड अथवा प्यान्ट सेट गरेर माथिबाट बाँकी पोर्सनमा तपाईँहरूले सावर सेट गर्न सक्नुहुन्छ। र यो चाहिँ हामी टोयलेट बाथरुमको माथि यसरी लेन्टर ढलान गरेर माथिबाट यसरी टोयलेट खानेपानीको ट्याङ्की राख्न सक्छौँ है त। बाँकी कुरो आउँछ साथीहरू सेटब्याकको। त ल हेर्नुहोस् त, हामीले यस्तो घर बनाउँदा जहिले पनि झ्याल ढोकाहरू राखेको साइडमा सेटब्याक छोड्नु पर्ने हुन्छ। जुन जुन साइडमा यसरी हामीले ओपनिङ प्रोभाइड गरेछौँ त्यो सम्पूर्ण साइडमा हामी 3 फुटदेखि 5 फुटसम्म सेटब्याक राखेर घर बनाउँछौँ। र बाँकी कुरो आउँछ फ्रन्टपट्टि। त ल हेर्नुहोस् त, यो आँगन पोर्सन हामी राख्छौँ प्रायः जसो गाउँघरमा होइन। सो that तपाईँहरूले आफ्नो रिक्वायरमेन्ट अनुसारको आँगन पोर्सन राखेर आँगनको लम्बाइ चौडाइ राखेर मात्रै यस्तो घर बनाउनु होला। त्यसरी के हुन्छ भने हाम्रो घरको लुक पनि अर्कै देखिने हुन्छ र आफ्नो पार्किङदेखि लिएर हरेक काम गर्न सक्छौँ। र बाँकी कुरा आउँछ बजेटको साथीहरूलाई हेर्नुहोस् त, 643 स्क्वायर फुटमा बनेको दुईवटा बेडरुम र किचन टोयलेट बाथरुम समेतको यो घर हामी कति बनाउन सक्छौँ, जसमा प्लास्टर, पेन्टिङ, वायरिङ, प्लम्बिङ, झ्याल ढोकाहरू सम्पूर्ण काम इन्क्लुड गरिएको छ। त्यो सबै काम तपाईँहरूले 12 देखि 13 लाखको बजेटमा गर्न सक्नुहुन्छ। त्यो पनि कस्तो हुन्छ भने जस्तै दुर्गम क्षेत्रमा घर बनाउनुहुन्छ भने त्यहाँ अलिकति एक्सपेन्सिभ पर्न सक्छ, because जस्तै तपाईँहरूले मेटेरियल सजिलै पाउन त्यहाँ गाह्रो हुन्छ, ढुवानी धेरै लाग्ने हुन्छ। तर तराई क्षेत्रमा त्यस्तै घर बनाउनु भयो भने त्यहाँ कस्तो हुन्छ भने हरेक सामान तपाईँले सजिलै तरिकाले उपलब्ध गराउन सक्नुहुन्छ, त्यहाँ ढुवानी कम लाग्छ। सो that Terai एरियामा तपाईँले अलिकति कम खर्चमा पनि बनाउन सक्नुहुन्छ। ठ्याक्कै यति नै लाग्छ भन्ने हुँदैन होइन। त्यस्तो डिटेल एस्टिमेट नै चाहियो भने तपाईँहरूले मलाई वाट्सएप गर्न सक्नुहुन्छ। वाट्सएप नम्बर मैले डिस्क्रिप्सन बक्समा प्रोभाइड गरेको हुन्छु, त्यहाँबाट तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बाँकी कुरो तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। साथै सिभिल क्रेज नेपाल युट्युब च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस्। हस्, धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting us. Thank you.